मेयर साहबले जे गर्नु भएको छ अन्तर आत्माबाट देशको लागि, जनताको लागि, काठमाडौँवासीको लागि गर्नुभएको छ। यतिको मेयर पाउनको लागि यदि 753 स्थानीय तहमा म यो घमण्ड साथ भन्न सक्छु, गर्वसाथ भन्न सक्छु, गर्वसाथ भनौँ अझ, यतिको 753 स्थानीय तहमा यतिको मेयर पाउने हो भने यो देशले कहाँ पलट हुन्थ्यो, कहाँ देश धेरै माथि पुग्थ्यो। हामीलाई चाहिएको मेयर त्यस्तो। हामीले योचोटि 30 देखिबाट 35,000 बोट बिरुवा रोप्दैछौँ काठमाडौँ महानगरपालिकाभित्र। एउटा कुरा त्यो भयो, कमसेकम काठमाडौँलाई काठमाडौँ जस्तो बनाऊ। काठमाडौँ त तपाईँलाई थाहा छ, तपाईँको मन्दिरै मन्दिरको सहर हो। काठमाडौँलाई सजाउनको लागि, काठमाडौँलाई बेहुली बनाउनको लागि जो पानी तपाईँको रातभरि पानी पर्यो, आज ती बिहान तपाईँको त्यो अब अलिकति घाम लागेको जस्तो भइसकेपछि आज रोप्नुको लागि सबैभन्दा उपयुक्त हुन्छ भनेपछि ल गरिहालौँ। गर्ने कुरामाथि अब चुप लाएर बसेर हुँदैन है, गर्ने कुरामाथि काममा फिल गरिहालौँ भने चाहिँ भटाभट हामी सबैजना मिलेर यहाँ काम गरेर तपाईँको उपस्थिति भएका छौँ। बाटोको हाइवे छ, चुट्दिन्छन् क्या फुल, त्यो तपाईँको चुट्दिन्छन्। मैले आफैले आँखाले पनि देखेको छु। एक्चुअली म अगाडि धेरै अगाडि गएँ, त्यहाँबाट फर्केर पनि आएको छु, तर उहाँ मान्छे गाडी चढेर जानुभयो। त्यस्तो नगरिदिनु हुन। यो हामी सबैको के अरे तपाईँको त्यो सम्पत्ति हो, यो देशको सम्पत्ति हो। यसलाई सबैजनाले मिलेर माया गरेर हुर्काउन सक्यो भने त समग्रमा हाम्रो काठमाडौँ त स्वर्ग जस्तो हुन्छ नि। यसको भिजन, यसको कुरा भनेकै मेयर साहबको कुरा हो नि। मेयर साहबलाई त सबै जानकारी छ, त्यो माथि तपाईँहरूको मिडिया आएको छ, हामीले जानकारी दिएका हुन्छौँ होइन। नगरपालिकाको अब नवराजीहरूदेखि लिएर सबैजना आउनुहुन्छ, उहाँहरूले जानकारी दिनुभएको हुन्छ। त्यो भनेपछि त यो पक्कै पनि जानकारी भएर नै काठमाडौँ महानगरपालिका अन्तर्गत काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने। अब मेयर साहबको घर त यहाँ अगाडि हो। एयरपोर्टबाट आउँदाखेरि कमसेकम काठमाडौँ छिरेको अनुभूति होस्, सुन्दर देखियोस्, राम्रो देखियोस्, हराभरा देखियोस्, ढकमक्क फुल हो, काठमाडौँ काठमाडौँ जस्तो भयो भनेर भोलि यहाँ मानिसहरू त्यो साइडमा बसेर तपाईँको सेल्फी खिच्दा, फोटो खिच्दा त्यतिखेर तपाईँहरूले देख्नुहुन्छ। त्यो फोटो म तपाईँहरूलाई पनि पठाइदिन्छु। यसलाई हुर्काउनको लागि, बढाउनको लागि बच्चालाई जसरी स्याहार सुसार गर्नुपर्छ, माया गर्नुपर्छ। भनिसकेपछि त यसलाई सबैजनाले हाम्रो सम्पत्ति हो भनेर सोच दिनु पर्यो। काठमाडौँ बन्नु भनेको त हामी झन्डै 40-50 लाख जनसङ्ख्या यहाँ बस्छौँ, सबैको लागि यो सुन्दर सफा बाटोघाटो अहिले कति सुन्दर सफा छ, बिहानै ब्रुमर लाएर गइसक्यो होइन। यो तपाईँको फलफुल रोप्नु भनेको त सबैको लागि राम्रो नि हो। हामीले तपाईँको फलफुलको बोट बिरुवा रोप्यौँ, त्यत्रो तपाईँहरूकै मिडियामा आएको छ होइन, जनावरको लागि, अनि त्यसपछि तपाईँका ती मानिसको लागि हुनसक्छ भनेर हामी त काम गर्दै रिजल्ट दिन चाहन्छौँ कि हामी ती बोलेर होइन, अब काम गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो अभियानका साथ अगाडि आएको भएर बिहान यो 7 बजी हामीलाई पनि सुत्न मन लाग्थ्यो होला, निन्द्रा लागेको थियो होला, तर त्यो होइन। समग्रमा यो गरियो भने त यो समग्रमा सबैको लागि फाइदा हुन्छ, सबैको लागि राम्रो हुन्छ र जो काठमाडौँ आउनुहुन्छ उहाँको लागि पनि ओ काठमाडौँ काठमाडौँ जस्तो बन्यो है भनेर एउटा मेसेज दिनको लागि पनि हामी काठमाडौँ बनाउने अभियानमा अगाडि बढेका छौँ।
यो हामी केएमसीको सबै पार्कहरू, आइल्यान्डहरूमा जति जे जे ठाउँमा रोप्न सकिन्छ त्यो टोटल ठाउँमा हामी लाउँछौँ।
काठमाडौँ उपत्यकामा विशेष गरी यो महानगरभित्र ढकमक्क फुल
ओ मजाले फुल्छ, तपाईँले देख्न सक्नुहुन्छ टन्नै। यो हाम्रो चाहिँ यहाँ 8-10 प्रजातिका बिरुवाहरू छ होइन, सबै मलाई पनि नाम आउँदैन, सयपत्रीहरू यो विभिन्न प्रजातिकाहरू छन्। त्यसमा गोदावरी भयो, त्यो चाहिँ हामी लाइन मिलाएर जस एकदम सौन्दर्य देखिने खालको हिसाब किताब मिलाएर हामी रोपिदिन्छौँ।
गोदावरी भयो,
च्यालेन्ज चाहिँ यहाँ के छ भने फुलेपछि चाहिँ टिपिदिने क्या, फालिदिने अथवा कतिपयले चाहिँ तपाईँको लगेर यहाँ व्यापार पनि गरिदिने खालको त्यस्तो देखिया छ। पोहोरको भन्दा चाहिँ योपालि चाहिँ हाम्रो व्यवसाय छ, धेरै पनि छ होइन। सहरी सौन्दर्यकरणको पाटो एउटा मौसमी बिरुवा पनि हो नि त, रोपेपछि अलिकति हरियाली पनि हुने भयो। लगभग यो सिजनमा हामी लगभग 30 देखि 35 हजार बिरुवा लगाउँछौँ मौसम।
चाहिँ सिभिल इन्जिनियर हो, सब इन्जिनियर। अनि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ प्रोग्राममा चाहिँ अब फुलहरू रोप्ने अनि कार्बन ग्यास इमिसनहरू कम गर्ने अनि सहरलाई हरियो देखाउने, देख्दाखेरि पनि यो राजधानी हो भन्ने जस्तो लागोस्। अहिले स्टार्टिङ चाहिँ हामीहरूको यहाँबाट गरेको छौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ हामीहरू चाहिँ पहिला एयरपोर्टसम्म जान्छौँ। अनि चाहिँ त्यसरी चाहिँ जति पनि आइल्यान्डहरू देख्नु भएको छ सडकको बिचमा काठमाडौँ उपत्यकाभित्र सबैमा चाहिँ यो फुलहरू रोपरोपणको कार्यक्रमहरू हुनेछ। चाहिँ मेरो साहबले चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुभएको छ। सबैहरूलाई, सबै इन्जिनियरहरूलाई जो भर्खर एक्सपिरियन्सको बाटो बनाइदिनु भएको छ। अनि चाहिँ आफ्नो खर्च चलाउने कार्यक्रम, यस्तो राम्रो कार्यक्रममा आबद्ध हुन चाहिँ निमन्त्रणा जस्तो आफ्नो योग्यता अनुसार चाहिँ काम पाउनुहुन्छ तपाईँहरूले। अनि मेयर साहबसँग चाहिँ अहिले त्यस्तो भएको छैन कुराकानी हामीहरूको, उहाँको माथिबाट आएको निर्देशन अनुसार चाहिँ हामीहरू काम गरिरहेको छौँ। अहिले एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, किनकि यस्तो राम्रो कार्यक्रम गर्नु भनेको धेरै राम्रो हो। अनि चाहिँ यस्तो राम्रो सहर बनाउनु, अनि चाहिँ यो मेन भनेको चाहिँ प्रदूषण धेरै भइसक्यो, यो ग्रिन ग्यास, यो कार्बन ग्यास इमिसनहरू चाहिँ कम हुन्छ यसको कारणले गर्दाखेरि। अनि त्यसको साथसाथै।
हामीले योचोटि 30 देखिबाट 35,000 बोट बिरुवा रोप्दैछौँ काठमाडौँ महानगरपालिकाभित्र। एउटा कुरा त्यो भयो, 30-35 हजार यो बिरुवा चारवटा यो जुन छ, अब यसमा थप पनि अरू पनि हुन्छ।
35,000 बिरुवा मौसमी
एउटा कुरा त्यो भयो, कमसेकम काठमाडौँलाई काठमाडौँ जस्तो बनाऊ, काठमाडौँलाई राम्रो बनाऊ। काठमाडौँ त तपाईँलाई थाहा छ, तपाईँको मन्दिरै मन्दिरको सहर हो होइन। त्यो हिसाबले गर्दाखेरि यो त्यसलाई पनि सजाउनको लागि, काठमाडौँलाई सजाउनको लागि, काठमाडौँलाई बेहुली बनाउनको लागि हामी यो तपाईँको अभियानका साथ तपाईँको अगाडि बढिरहेका छौँ। एउटा कुरा, योभन्दा पहिला असारबाट जब बर्खायाम सुरु भयो त्यसपछि हामीले अरू बोट बिरुवा विभिन्न रोपेको त तपाईँहरूको मिडियामा हजारौँ बोट बिरुवा रोपेका तपाईँका उदाहरणहरू त तपाईँहरूकै मिडियामा आएको छ। स्पेसल्ली यो ती रोपेको फुल भएको भएर हामी हिजो पानी तपाईँको रातभरि पानी पर्यो, आज ती बिहान तपाईँको त्यो अब अलिकति घाम लागेको जस्तो भइसकेपछि आज रोप्नुको लागि सबैभन्दा उपयुक्त हुन्छ भनेपछि ल गरिहालौँ। गर्ने कुरामाथि अब चुप लाएर बसेर हुँदैन है, गर्ने कुरामाथि काममा फिल गरिहालौँ भने चाहिँ भटाभट हामी सबैजना मिलेर यहाँ काम गरेर तपाईँको उपस्थिति भएका
सही समय हो त्यो बेला फुल फुल्नको लागि।
हो। अनि समयमा रोपिएन भने त फेरि फुल फुल्दैन। यो ठाउँको पनि भिडियो खिचिदिनु होला, म तपाईँहरूलाई अनुरोध गर्छु। हामी सँगै पनि आउँला दाजुभाइ, यहाँ चिया पनि खाएर बसौँला।
यो कस्तो हुन्छ भनेर त्यतिखेर दृश्यले देखाउँछ, दृश्यले देखाउँछ।
झिलिमिली हुने भयो। अब यसलाई यो तपाईँले रोप्नु त हुन्छ, अब यसलाई हुर्काउनुको चुनौती पनि होला नि।
होइन, हुर्काउनुको चुनौतीको लागि त हामी आफै आउँछौँ, त्यसपछि विभिन्न नगरपालिकाहरूको नगर प्रहरीहरूले तपाईँको यसलाई निगरानी गरिरहेको हुन्छ। अब यो केही समय यदि पानी परेन भने, पानी पऱ्यो भने त ठिक छ, पानी परेन भने हामी महानगरबाट लिएर तपाईँको पानी हाल्छौँ। भनिसकेपछि यो रोपेपछि यसलाई हुर्काउनुपर्छ भन्ने जिम्मेवारी साथ हामी यसलाई के के गर्नुपर्छ भनेर त त्यो त हामीले सबै कुरा बुझेर जानेर नै हामी अगाडि बढेका छौँ नि। त्यसैले गर्दाखेरि अब यत्रो रोपेकोमा एक दुईवटा मर्ला आफ्नो ठाउँमा छ, एक दुईवटा कोही मान्छेले फेरि तपाईँलाई थाहा छ यो बाटोको हाइवे छ, चुट्दिन्छन् क्या फुल, त्यो तपाईँको चुट्दिन्छन्। मैले आफैले आँखाले पनि देखेको छु। एकचोटि म अगाडि धेरै अगाडि गएँ, त्यहाँबाट फर्केर पनि आएको छु, तर उहाँ मान्छे गाडी चढेर जानुभयो। त्यस्तो नगरिदिनु हुन, यो हामी सबैको के अरे तपाईँको त्यो सम्पत्ति हो, यो देशको सम्पत्ति हो। यसलाई सबैजनाले मिलेर माया गरेर हुर्काउन सक्यो भने त समग्रमा हाम्रो काठमाडौँ त स्वर्ग जस्तो हुन्छ नि, राम्रो हुन्छ नि। हो, त्यसैले गर्दाखेरि कसैले पनि नचुडिदिनु हुन, कसैले पनि यसलाई चाहिँ आफ्नै परिवार आफ्नै बच्चा सम्झिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु।
मेयर बालेन शाहको चाहिँ प्रतिक्रिया के छ यो बारेमा? किनकि तपाईँ यति नजिक हुनुहुन्छ, अस्ति एउटा कार्यक्रममा सँगै पनि देख्यौँ, भलाकुसारी गर्दै पनि देख्यौँ, पक्कै पनि केही यो विषयमा पनि तपाईँहरूको कुराकानी भएको होला।
सबभन्दा ठुलो सपोर्ट साथै मेयर साहबको हुन्छ नि। मेयर साहब यसको भिजन, यसको कुरा टार्गेट बनाउनु भनेकै मेयर साहबको कुरा हो नि, होइन? किनभने यो त काठमाडौँ महानगरपालिका अन्तर्गत हो भनिसकेपछि त मेयर साहबलाई त सबै जानकारी छ। त्यो माथि तपाईँहरूको मिडिया आएको छ, हामीले जानकारी दिएका हुन्छौँ होइन। नगरपालिकाको अब नवराजीहरूदेखि लिएर सबैजना आउनुभएको छ, उहाँहरूले जानकारी दिनुभएको हुन्छ। त्यो भनेपछि त यो पक्कै पनि जानकारी भएर नै काठमाडौँ महानगरपालिका अन्तर्गत काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने। अब मेयर साहबको घर त यहाँ अगाडि हो, यहाँ अगाडि छ, 2 मिनटमा पुगिन्छ यहाँबाट। भनिसकेपछि यो ती अघि मैले तपाईँलाई सुरुमा नि भने, एयरपोर्टबाट आउँदाखेरि कमसेकम काठमाडौँ छिरेको अनुभूति होस्, सुन्दर देखियोस्, राम्रो देखियोस्, हराभरा देखियोस्, ढकमक्क फुल हो, काठमाडौँ काठमाडौँ जस्तो भयो भनेर भोलि यहाँ मानिसहरू त्यो साइडमा बसेर तपाईँको सेल्फी खिच्दा, फोटो खिच्दा त्यतिखेर तपाईँहरूले देख्नुहुन्छ।
ढकमक्क फुल होस्।
त्यो फोटो म तपाईँहरूलाई पनि पठाइदिन्छु।
दुई तरिकाबाट यहाँ फाइदा रहेछ। एउटा एयरपोर्ट नजिकै विदेशबाट धेरै व्यक्तिहरू आउँछन्, 5 वर्ष 10 वर्षपछि आउँछन्। काठमाडौँ कस्तो छ यसले पनि प्रतिक्रिया पाउने भए, अगाडि देखिने दृश्य भयो कि आवश्यक पर्नेहरूले यहाँको फुलको पनि प्रयोग गर्न पाउने भए, त्यसको केही प्रावधान छ कि जसले पनि टिपेर पाए?
त्यसरी चाहिँ पाइँदैन। त्यति जसरी टिपेर पाएँ, मैले अघि तपाईँलाई सुरुमा भने नि, यसलाई हुर्काउनको लागि, बढाउनको लागि बच्चालाई जसरी स्याहार सुसार गर्नुपर्छ, माया गर्नुपर्छ। भनिसकेपछि त यसलाई सबैजनाले हाम्रो सम्पत्ति हो भनेर सोचिदिनु पर्यो। यसलाई चुँडिदिने, उखालिदिने होइन, त्यो ती कसैले पनि गरिदिनु भएन। किनभने यो राम्रो हुनु भनेको त समग्रमा हामी सबै नेपालीको लागि राम्रो हुनु हो नि। काठमाडौँ बन्नु भनेको त हामी झन्डै 40-50 लाख जनसङ्ख्या यहाँ बस्छौँ, सबैको लागि यो सुन्दर सफा बाटोघाटो अहिले कति सुन्दर सफा छ, बिहानै ब्रुमर लाएर गइसक्यो होइन। यो तपाईँको फलबिरुवा रोप्नु भनेको त सबैको लागि राम्रो नि। हामीले तपाईँको फलफुलको बोट बिरुवा रोप्यौँ, त्यत्रो तपाईँहरूकै मिडियामा आएको छ होइन, जनावरको लागि, अनि त्यसपछि तपाईँका ती मानिसको लागि हुनसक्छ भनेर हामी त काम गर्दै रिजल्ट दिन चाहन्छौँ कि हामी ती बोलेर होइन, अब काम गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो अभियानका साथ अगाडि आएको भएर बिहान यो 7 बजी हामीलाई पनि सुत्न मन लाग्थ्यो होला, निन्द्रा लागेको थियो होला, तर त्यो होइन। समग्रमा यो गरियो भने चाहिँ यो समग्रमा सबैको लागि फाइदा हुन्छ, सबैको लागि राम्रो हुन्छ र जो काठमाडौँ आउनुहुन्छ उहाँको लागि पनि ओहो काठमाडौँ काठमाडौँ जस्तो बन्यो है भनेर एउटा मेसेज दिनको लागि पनि हामी काठमाडौँ बनाउने अभियानमा अगाडि बढेका छौँ।
मेयर साईको यो सोचाइ ठिक छ त्यसो भए।
एकदम 100%, त्यसमा कुनै दुई मत छैन। मेयर साहबले जे गर्नुभएको छ अन्तर आत्माबाट देशको लागि, जनताको लागि, काठमाडौँवासीको लागि गर्नुभएको छ। यत्तिको मेयर पाउनको लागि यदि 753 स्थानीय तहमा म यो घमण्ड साथ भन्न सक्छु, गर्वसाथ भन्न सक्छु, गर्वसाथ भनौँ अझ, यत्तिको 753 स्थानीय तहमा यतिको मेयर पाउने हो भने यो देशले कहाँ पलट हुन्थ्यो, कहाँ देश धेरै माथि पुग्थ्यो। हामीलाई चाहिएको मेयर त्यस्तो।
हस्, धन्यवाद Sir, स्वागत छ।
हस्, thank you so much.
हजुर नमस्कार, हजुर धन्यवाद।
भनेको मौसमी बिरुवा आजबाट सुरुवात भयो।
आजबाट सुरु भयो। हजुर,
यो कति ठाउँमा लगाइनेछ सर?
यो हामी केएमसीको सबै पार्कहरू, आइल्यान्डहरूमा जति जे जे ठाउँमा रोप्न सकिन्छ त्यो टोटल ठाउँमा हामी लाउँछौँ।
काठमाडौँ उपत्यकामा विशेष गरी यो महानगरभित्र ढकमक्क फुल फुल्दैछ
ओ मजाले फुल्छ, तपाईँले देख्न सक्नुहुन्छ टन्नै।
भनेको कुन कस्तो कस्तो खाले बिरुवा छ सर?
यो हाम्रो चाहिँ यहाँ 8-10 प्रजातिका बिरुवाहरू छ होइन।
कस्तो फुलहरू?
सबै मलाई पनि नाम आउँदैन, सयपत्रीहरू यो विभिन्न प्रजातिकाहरू छन्। त्यसमा गोदावरी भयो, त्यो चाहिँ हामी लाइन मिलाएर जस एकदम सौन्दर्य देखिने खालको हिसाब किताब मिलाएर हामी रोपिदिन्छौँ।
गोदावरी भयो, जस्तो यो बाटो छेउमै सरहरूले बिरुवा रोप्दै हुनुहुन्छ, कतिको च्यालेन्जिङ चुनौती छ सर यसलाई हुर्काउन?
च्यालेन्ज चाहिँ यहाँ के छ भने फुलेपछि चाहिँ टिपिदिने क्या, टिपिदिने, फालिदिने, अथवा कतिपयले चाहिँ तपाईँको लगेर यहाँ व्यापार पनि गरिदिने खालको त्यस्तो देखिया छ। त्यो चाहिँ नगरिदिनु हुनु सबै म महानगरवासी पैदल यात्रुहरूलाई हार्दिक अनुरोध गर्छु।
हो नि सर।
पोहोरको भन्दा चाहिँ योपालि चाहिँ हाम्रो व्यवसाय छ, धेरै पनि छ होइन।
हजुर
पोहोर चाहिँ त्यति हामीले सिस्टमेटिक काम गर्न यो मौसमी फुलमा चाहिँ गर्न सकेका थिएनौँ।
हजुर सर।
योपालि चाहिँ सिस्टममा छ। मेरो भनाइ चाहिँ कसैले पनि फुलहरू नटिपिदिनु, त्यही भन्न चाहन्छु।
भनेको यो मौसमी बिरुवा लगाउनुको मेन उद्देश्य फेरि हरियालीको दृष्टिकोणबाट हेर्दाखेरि पनि आकर्षक देखिन्छ काठमाडौँ नगर होइन, महानगर।
हजुर हजुर,
विशेष गरी कसरी आयो सर यो भिजन चाहिँ?
यो चाहिँ तपाईँ के भने सहरी सौन्दर्यीकरणको पाटो एउटा मौसमी बिरुवा पनि हो नि त।
हजुर
त्यो सहरी सौन्दर्यीकरण पनि एउटा हुने भयो। अर्को चाहिँ तपाईँको यो रोपेपछि अलिकति हरियाली पनि हुने भयो, सहर पनि सुन्दर पनि हुने भयो, त्यो भएर चाहिँ हामीले चाहिँ विभिन्न आइल्यान्डहरूमा हेरेर हामीले चाहिँ एउटा कन्सेप्ट ल्याएर काम गरायो।
भनेको जुन एउटा बाध्यता हामीले बारम्बार समाचार सुन्छौँ नि सर, अरबौँको फुलहरू मात्रै दसैँ तिहारमा निर्यात गरियो विदेशबाट भनिन्छ, त्यसलाई केही मात्रामा भए पनि यसले ढाडस दिएला होइन सर?
दिन्छ, मजाले दिइहाल्छ नि, मजाले दिन्छ त्यो।
भनेको यो फुलहरूबाट यदि हामीले राम्रोसित हुर्काउन सक्यौँ भने यो उपयोगी पनि छ नि।
हजुर छ मजाले छ। अब यो पानी हाल्ने काम चाहिँ अरू हो, यो अरूको हामी हाल्छौँ पानी र मल चाहिँ। अरू सबै कामहरू चाहिँ हाम्रो यो ठेक्का मार्फतै काम भयो, योपालि ठेक्का मार्फतै हो।
भनेको अब काठमाडौँभरि महानगरभित्र धेरै ठाउँमा लगाउँदै हुनुहुन्छ, कति हजार लगाउँदैछ?
लगभग यो सिजनमा हामी लगभग 30 देखि 35 हजार बिरुवा लगाउँछौँ मौसम फुल, 30 देखि 35 हजार बिरुवा।
35,000को हाराहारीमा, 30 देखि 35,000 भनेको यो
हजुर। अनि यसको टाइम भनेको 3-4 महिना हो, 4 महिना हो। अनि यो यसको टाइम सिधेपछि फेरि अर्को 30 देखि 35 हजार फेरि लगाउँछौँ हामी अर्को सिजनमा।
फेरि अर्को लगाउनुहुन्छ।
राइट टाइम, एकदम राइट टाइम हो। अझ हामीले अलिक चाँडो रोप्न लागेको, अलिक पानी बढी भएर हामीले अलिक ढिला गरेको क्या।
भनेको आम जनताले चाहिँ अब कसरी उहाँहरू पनि अलिक सजग हुनु पर्यो, यसलाई हुर्काउनलाई उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ सर।
होइन, टिपिदिनु भएन, चुट दिनु भएन होइन। त्यही अनुसारको अब मल पानी चाहियो भने हामीलाई भन्नु पऱ्यो, हामी आउँछौँ। सरसफाइ गर्नु पऱ्यो, हामीले कर्मचारी राखेको छौँ, हामी कर्मचारी पठाइन्छौँ। त्यस कारणले मेरो अनुरोध के भने सकेसम्म फुल चाहिँ नटिपिदिनु होला भन्ने मात्रै हो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अभिषेक थापा।
कहिलेदेखि महानगरसँग आबद्ध हुनुहुन्छ सर?
मैले चाहिँ अहिले चाहिँ 2 दिन भयो मेरो चाहिँ भर्खर जोइनिङ हो मेरो। म चाहिँ सिभिल इन्जिनियर हो, सब इन्जिनियर। अनि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ प्रोग्राममा चाहिँ अब फुलहरू रोप्ने अनि कार्बन ग्यास इमिसनहरू कम गर्ने अनि सहरलाई हरियो देखाउने, देख्दाखेरि पनि यो राजधानी हो भन्ने जस्तो लागोस्।
भनेपछि इन्जिनियरहरू पनि जुटिराख्नु भएको छ। जसरी मेयर साहबको इन्जिनियर भएको हुनाले चर्चा धेरै छ, इन्जिनियर साहबहरूलाई नै राखेर अहिले मेयर साहबले फिल्डमा खटाइराख्नु भएको छ।
हजुर सर,
कस्तो हुँदैछ काम कारबाही? अब अहिले 35,000 बिरुवा रोप्ने भन्दै हुनुहुन्छ दसैँ तिहारको लागि।
अहिले स्टार्टिङ चाहिँ हामीहरूको यहाँबाट गरेको छौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ हामीहरू चाहिँ पहिला एयरपोर्टसम्म जान्छौँ। अनि चाहिँ त्यसरी चाहिँ जति पनि आइल्यान्डहरू देख्नु भएको छ सडकको बिचमा काठमाडौँ उपत्यकाभित्र सबैमा चाहिँ यो फुलहरू रोपरोपणको कार्यक्रमहरू हुनेछ।
कार्यक्रम धमाधम भइरहेछ। अहिले युवाहरू सबैजना होइन कि खाडीमा कि त युरोप अमेरिका होइन अस्ट्रेलिया भन्छन्। के छ अब तपाईँ त मेयर साहबसँग हातेमालो गर्दै हुनुहुन्छ, काठमाडौँमा रोजगार छैन भनिरहेका छन्, तर तपाईँहरू काम गरिराख्नु भएको छ।
हो, अहिले चाहिँ मेरो साहबले चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुभएको छ। सबैहरूलाई, सबै इन्जिनियरहरूलाई जो भर्खर निस्किरहेछन्, कलेजबाट पास आउट भइरहेछन्, उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि त एक्सपिरियन्सको बाटो बनाइदिनु भएको छ। अनि चाहिँ आफ्नो खर्च चलाउने अनि चाहिँ यो कार्यक्रम यस्तो राम्रो कार्यक्रममा आबद्ध हुन चाहिँ निमन्त्रणा जस्तो त्यस्तो चाहिँ गरिदिनु भएको छ।
भनेपछि पहिला पहिला होइन जसरी काम पाउनको लागि पावर लाउनु पर्थ्यो, नेताको नजिकको मान्छे हुनु पर्थ्यो, त्यस्तो छैन काठमाडौँ महानगरमा अहिले छैन।
अहिले चाहिँ त्यस्तो छैन। आफ्नो योग्यता अनुसार चाहिँ काम पाउनुहुन्छ तपाईँहरूले।
मेयर साहबको तपाईँ कोही नजिकको त हुनुहुन्न नि?
होइन होइन, नजिकको होइन।
के छ, कसरी काउन्सिलिङ गर्नु भएको छ मेयर साहबले, उपमेयरज्यूले? यङ टिम हुनुहुन्छ तपाईँहरू, यङ टिम नै अहिले खटिराख्नु भएको छ फिल्डमा।
हजुर, त्यस्तो यस्तो छ, हामीहरू चाहिँ इन्डाइरेक्टली रूपमा आयौँ होइन। यता चाहिँ हाम्रो चाहिँ महानगरको वेबसाइटमा जाँदाखेरि चाहिँ रोजगारीको त्यो अवसरहरू देख्यौँ श्रम ब्याङ्कबाट, त्यहाँबाट चाहिँ यता जुट्यौँ हामीहरू। अनि मेयर साहबसँग चाहिँ अहिले त्यस्तो भएको छैन कुराकानी हामीहरूको, उहाँको माथिबाट आएको निर्देशन अनुसार चाहिँ हामीहरू काम गरिरहेछौँ अहिले।
भनेपछि मेयर साहब जसरी सिरियस हुनुहुन्छ देश बनाउनको लागि, जनताको लागि, तपाईँहरू पनि सिरियस भएर होइन मेयर साहबसँग जोडिनु भएको छ, एउटा मौका अवसर पाउनु भएको छ। के भन्न चाहनुहुन्छ मेयर साहब र उपमेयरज्यूको टिमलाई?
एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, किनकि यस्तो राम्रो कार्यक्रम गर्नु भनेको धेरै राम्रो हो। अनि चाहिँ यस्तो राम्रो सहर बनाउनु, अनि चाहिँ यो मेन भनेको चाहिँ प्रदूषण धेरै भइसक्यो, यो ग्रिन ग्यास, यो कार्बन ग्यास इमिसनहरू चाहिँ कम हुन्छ यसको कारणले गर्दाखेरि। अनि त्यसको साथसाथै सहरको सुन्दरता नि बढ्छ। हजुर
तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर होइन, कहिलेकाहीँ प्राउड फिल हुन्छ होला इन्जिनियरले यत्रो ठुलो काम गरिराख्नु भएको छ, देशै अहिले होइन इन्जिनियरमय बालेनमय भएको छ नि, कतिको प्राउड फिल हुन्छ, के हुन्छ मनमा है?
हजुर सर, हजुर, एकदम प्राउड फिल हुन्छ सर। हजुर,
के छ बालेन शाहलाई के छ, यति राम्रो काम गर्नुभएको छ, तपाईँहरू सँगै काम होइन हातेमालो गर्दै हुनुहुन्छ, बालेन शाहलाई त के छ तपाईँको तर्फबाट? भेट्ने मौका पाउनु भएको छैन तर के छ सल्लाह सुझाव?
बालेन साहब यस्तै काम गरिराख्नुपर्छ। अब आउँदो सालमा पनि उहाँलाई नै मेयर देख्न पाऊँ, त्यही छ अहिले त।
त्यही छ सुमिताजीमा।
हजुर, उहाँहरूसँग चाहिँ त्यस्तो खासै त केही थाहा छैन उहाँको बारेमा मलाई। अनि आफ्नो चाहिँ प्रोफेसन भएर चाहिँ इन्जिनियरिङ उहाँप्रति अलि अट्याचमेन्ट फिल हुन्छ, अरूप्रति चाहिँ त्यस्तो खासै छैन।
हुन्छ, thank you so much.
हस्, thank you.
युवाहरू धेरैजना आउनु भएको छ, युवाहरूसँग कुराकानी।